नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि तपाईहरु सामु गोरखापत्र ज्ञान सागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। 1 नम्बर, नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? विक्रमसम्म 2078 माघ 22। 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्रयोग गर्न पाउने, साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा लिन सक्ने। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको। टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्ने। 2 नम्बर, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? Rafael Nadal, Spanish tennis star. मेलबर्नमा जनवरी 30 मा भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका। खेलमा नाडालले दोस्रो वरीयताका रुसी खेलाडी डानियल मेदभेदेवमाथि उत्कृष्ट जित निकालेका। अस्ट्रेलियन ओपन च्याम्पियन बनेसँगै नाडालले 21औं ग्रान्ड स्लामको उपाधि जितेका। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडेररसँग बराबरी थिए। जोकोभिच र फेडेररले 20वटा ग्रान्ड स्लामको उपाधि जितेका। 3 नम्बर, विक्रमसम्म 2078 माघ 17 को मन्त्रीपरिषद बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? सिलु मानन्धर। मानन्धर खुला विश्वविद्यालयकै व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ। खुला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्माको 4 वर्षीय कार्यकाल जेठ 18 गते सकिएको थियो। 4 नम्बर, नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? जापान। अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिने। यसबाट बनाइएको मुद्रा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने। जापानी मुद्रा एन बनाउन जापानले यसको आयात गर्ने गरेको। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने। ए श्रेणीको प्रति किलोको 550 रुपियाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपियाँ किलोसम्ममा बिक्री हुने गरेको। यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रशोधन गर्ने गरिएको। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन गर्ने गरिएको। 5 नम्बर, विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर Guinness Books of World Records कायम गर्न सफल म्युजिक भिडियो कुन हो? सुन्दर हिमाल। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको गीतको म्युजिक भिडियो छायाङ्कन गरेर सो रेकर्ड कायम गरेका। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरो पिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियो छायाङ्कन गरिएको। गीतकार बुद्धिराज राई, गायक टेक नाछिरिङ र शिखरजङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडल तथा डान्सर सिर्जना किराँतीले सो भिडियो छायाङ्कन गरेर कीर्तिमान राखेका। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छायाङ्कन गरेर गिनिज बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सञ्चबहादुर राई, पुष्कर नेपाल, पावल राई, लक्ष्मण कार्की र राजन खरेलले 4814 मिटर उचाइमा रहेको गोकियो ताल आसपासमा छायाङ्कन गरी कायम कीर्तिमान सुन्दर हिमालले तोडेको। 6 नम्बर, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापन तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको। त्यस्तै माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाइँदै आएको। 7 नम्बर, विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? चीन, बेजिङ। मिति 2022 फेब्रुअरी 4 देखि 20। खेलाडी 2871, पुरुष 1581, महिला 1290, सहभागी राष्ट्र 91, संलग्न खेल संख्या 7, इभेन्ट्स 109। अमेरिका, बेलायत, अस्ट्रेलिया र क्यानाडाले बेजिङ ओलम्पिकमा आफ्नो खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गरेका। कूटनीतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च अधिकारी नपठाएको। शीत र ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना गर्ने बेजिङ एक्लो सहर बन्न पुगेको। मोटो Together for a shared future. 8 number, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। विश्वमै दुर्लभ मानिएको पाटेबाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्ज पुरस्कृत भएको। सो पुरस्कार सन् 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा काम गर्ने 9वटा अन्तर्राष्ट्रिय संस्थाको समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गरेको। सन् 2009मा बर्दियामा बाघको संख्या 18 थियो भने सन् 2018 को बाघको गणनामा 87वटा बाघ रेकर्ड गरिएको थियो। सन् 2010मा रुसको सेन्ट पिट्सबर्गमा बाघ पाइने देशको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरे अनुसार बाघको संख्या सन् 2022 सम्म दोब्बर हुने स्थिति देखिएको। सन् 2009मा नेपालमा बाघको संख्या 121 रहेको थियो। सन् 2018 को बाघ गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 16 गरी कुल 235वटा पाटे बाघ रेकर्ड गरिएको। 9 नम्बर, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? व्यङ्ग्यकार नरनाथ लुइटेल। यसै वर्षबाट घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार संस्कृतविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको। दुवै पुरस्कारको राशि 1,01,111 रुपियाँ रहेको। भैरव पुरस्कार गुठीले 55,555 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरेको। 10 नम्बर, बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? थेरिज जोहाग, नर्वे। उनले महिला 15 किलोमिटर स्कियाथलनमा सो उपाधि हात पारेकी। 11 नम्बर, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास विक्रमसम्म 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँबाट भएको। 2080 सालभित्र सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको हाल 2078 पौषसम्म 54% कार्य सम्पन्न भएको। यस परियोजनाको 1 खर्ब 4 अर्ब रुपियाँ लागत अनुमान गरिएको। 12 नम्बर, पेगासस भन्नाले के बुझिन्छ? जासुसी सफ्टवेयर प्रोग्राम। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सक्ने। सन् 2022 जनवरी 28मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली स्पाइवेयर पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरे पश्चात यसको राजनीतिमा तरङ्ग पैदा हुन पुगेको। सन् 2021मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कयौं देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। 13 नम्बर, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका छन्? 2, एपिसेरेना र मेलाफेरा। 14 नम्बर, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री। 15 नम्बर, नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? विक्रमसम्म 2079। त्यस्तै विक्रमसम्म 2082 सम्ममा सबै प्रकारका बालश्रम अन्त्य गर्ने घोषणा भएको। 16 नम्बर, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? बुटोल। 17 नम्बर, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। 18 नम्बर, विक्रमसम्म 2078 माघमा सञ्चालित 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? APF club. सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ मर्स्याङदी क्लबलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि हात पारेको। एपीएफ पहिलो पटक उपाधि उचाल्दै इतिहास रच्न सफल भएको। 2064 सालमा फाइनलमा पुगेर पनि नेपाल पुलिस क्लबसँग पराजित हुँदै उपाधि विमुख भएको एपीएफले 14 वर्षपछि उपाधि हात पार्न सफल भएको। एपीएफले उपाधिसँगै 10,01,000 र मनाङले उपविजेता बन्दै 5,01,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको। यस संस्करणमा एक विदेशी सहित 10 टिमको सहभागिता रहेको। प्रतियोगितामा उत्कृष्ट खेलाडी एपीएफका राजन गुरुङ एवं उत्कृष्ट गोलरक्षक एपीएफकै युया कुरियामा घोषित भएका। 19 नम्बर, सामुदायिक बिउ बैंकको स्थापना कहाँ गरिएको छ?
माछापुच्छ्रे गाउँपालिका, कास्की। 20 नम्बर, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? Rio de Janeiro, Brazil. 21 number, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको। विक्रमसम्म 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका औषधि मात्र उत्पादन भइरहेको। 22 नम्बर, नेपालमा मोन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 मङ्सिर 29। 23 नम्बर, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसिंह अन्सारी। 24 नम्बर, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन्। आजको भिडियोमा यति नै। आगामी दिनमा लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।